डाँडामी ओखला चिरिपा दाउरा बाल्पा आगो खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो। त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है। लोकगीत पाराका गीतहरू देउडामा मिसाएका छन्। त्यो लोकगीत र देउडामा फरक छ के? देउडाको शाब्दिक अर्थ नै डेढी हो। डाँडा गाउन्या को हो को हो आरो फुलेली फुलेली, गैरी गाउन्या लछु अछाम कालेका बझाङका धुरा झम्का गुलेली। खोलाले बाँझ ओ बाँझ झुम्रेली बाँझ पारीका, खोलाले बाँझ ओ बाँझ झुम्रेली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेली बाँझ, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेली बाँझ, माझ गाउँ दो पटकानी, माझ गाउँ दो पटकानी, माझ गाउँ दो पटकानी, माझ गाउँ दो पटकानी, देउताको थापना बाँझ ओ बाँझ झुम्रेली बाँझ, नदिन बाडुली लाग्दी, नदिन बाडुली लाग्दी, नराती सपना बाँझ ओ बाँझ झुम्रेली बाँझ, नराती सपना बाँझ ओ बाँझ झुम्रेली बाँझ। साई दुरैमा पनि दुरै माया दुरिँदैन, साई दुरैमा पनि दुरै माया दुरिँदैन। ए झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म।
नमस्कार, सडक मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि एउटा सामग्रीको साथमा हामी तपाईँको माझमा जोडिएका छौँ। हरेक नयाँ वर्षको दिन सुदूरपश्चिममा विशु पर्वका रूपमा निकै भव्य कार्यक्रम गर्दै मनाइन्छ। उक्त विशुको कार्यक्रमलाई राजधानीमा समेत मनाउँदै आइएको छ। राजधानीमा देउडा गायक नन्दकृष्ण जोशीको अगुवाईमा 20 वर्षदेखि कार्यक्रम सञ्चालन हुँदै आएको छ। यसै विषयमा र देउडाका विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अब प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी।
कार्यक्रम 20 वर्षदेखि भइराखेको छ भन्नुभयो। यसको बारेमा यो के सोचेर यो कार्यक्रम सुरु गर्नुभयो राजधानीमा? त्यो पनि सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण राजधानीको अलिक बेग्लै छ, अलिक फरक तरिकाले छ। यो अवस्थामा आजभन्दा 20 वर्ष अगाडि फर्केर हेर्दाखेरि त अलिक जटिलता पनि थियो होला। के सोचेर सुरु गर्नुभएको थियो कुरा अलिकति?
यसमा दुईटा कुरा छन्। एउटा कुरा के हो भने राज्यले जहिले पनि सुदूरपश्चिम मध्यपश्चिमलाई हेपेको छ। अहिले नयाँ शैलीमा आएका छौँ, बेग्लै कुरा हो, तर कुनै जमाना थियो सुदूरपश्चिमका मान्छेलाई पनि मानवीय धारणाका रूपमा व्यवहार नगर्ने त्यो चलन थियो। त्यसको भुक्तभोगी म पनि छु। तर त्यहाँको संस्कृति अथाह थियो। त्यो संस्कृतिलाई राजधानीमा ल्याउनुपर्छ भनेर मैले 2034 सालदेखि रेडियो नेपालमा गीत गाउँदै आएँ। गीत त गाएँ मैले, देउडा गीत त धेरै गाएँ, तर देउडा खेल के हो भन्ने बारेमा सिकाउनु थियो। त्यो खेल मैले 46 सालको जनआन्दोलनपछि सिकाउँदै आइराखेको हो। त्यही खेलको स्वरूप देउडा समाजको स्थापना गरेको 2056 सालमा। 56 सालबाट हामी देउडा समाजले यो कार्यक्रम गर्दै आइराखेको छ। नम्बर 1। नम्बर 2 के हो भने राष्ट्र त्यति बेला चिरञ्जीवी रहन्छ जति बेला त्यहाँको संस्कृति चिरञ्जीवी हुन्छ, जति बेला त्यहाँको भाषा रहिरहन्छ, भाषाको समृद्धि बढ्छ, त्यसपछि मात्रै राष्ट्र चाहिँ परिचित हुन जान्छ। हामी सुदूरपश्चिमेलीहरू, अहिले 7 नम्बर प्रदेशकाहरू, हाम्रो आदर्श के हो, हाम्रो परिचित गाथा के हो, हामी कसका सन्तान हौँ भन्ने बारेमा सुदूरपश्चिमको भाषा नै नेपाली भाषा हो।
सुदूरपश्चिमको संस्कृति यो आदिम संस्कृति हो। यो संस्कृतिले नेपालको गाथा गाएको छ। यो संस्कृतिले सिङ्गो नेपालको परिचय दिएको छ। तर विडम्बना नेपालीहरूलाई, नेपाली संस्कृति कर्मीहरूलाई त्यो बारेमा थाहै छैन। हामीले देउडा संस्कृति यो हो भनिकन हामीले परिचय गराएका छौँ। त्यो देउडा संस्कृति यो हो भनिकन परिचय गराउने अरू पनि छन्, तर अनवरत रूपमा 40 वर्षदेखि सेवा गर्दै आएको व्यक्ति म हो, नन्दकृष्ण जोशी। म थाकेको छैन, बरु अरू अरू सुन्दै थाक्या होलान्। म देउडा खेलेर देउडा गाएर आफ्नो आमाको गाथा सुनाएर थाकेको छैन।
अनि जसरी तपाईँ अब यो देउडामा त साधनारत हुनुहुन्छ हिजोदेखि अहिलेसम्म पनि, हिजोका दिनमा तपाईँले पहिलो कार्यक्रम गर्दाखेरि कुन अवस्थाबाट सुरु गर्नुभएको थियो र अहिले अन्तिम चरणमा यो 76 सालको विश्व मनाइरहँदाखेरि कतिको जटिलता भयो? त्यो दुईटा कार्यक्रमलाई स्मरण गर्दाखेरि, तुलना गर्दाखेरि के के फरक पाउनुहुन्छ?
फरक त धेरै भइहाल्छ। पहिले 2056 सालमा मैले कार्यक्रम गर्दाखेरि धेरै साथीभाइहरूले यो कार्यक्रम सम्भव छ र भनेका थिए। मैले एकदमै सम्भव छ, म सफल पारेरै छोड्छौँ, तम आऊ मात्रै लाग मात्रै भनेको थिएँ मैले। त्यो बेला चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द, यसै गरी पूर्व गृहमन्त्री भीम रावल सँगै साङ्लो बनाएर हाम्रो डेडी कदममा खेलिने खेल हो कि देउडा हो, त्यसमा नाच्नु भएको हो। मैले नचाहेको थिएँ, खुसी हुनुभएको थियो, पत्र पत्रिकामा छापियो। तर त्यो बेला पैसाको साह्रै दुःख थियो। मैले व्यक्तिगत रूपमा आजसम्म पनि एकपटक मैले कुनै सङ्घ संस्थाबाट मैले 25,000 लिएको याद छ, कुन परराष्ट्र संस्कृति मन्त्रालयबाट। बाँकी सबै मेरो व्यक्तिगत खर्च हो। किनभने संस्कृतिको लागि मैले यो सप्ताह नभए लगाउनुभन्दा त्यो सप्ताह नभए देउडा रूपी संस्कृति रूपी यो एउटा संस्कृतिमा मैले चरु होम गर्ने काम गरे हो।
जस्तो कि सर
अहिले चाहिँ त्यति गाह्रो छैन, धेरै सङ्घ संस्थाहरूले कार्यक्रम गर्छन्, तर देउडा समाजको कार्यक्रममा जो पनि आउँछन्।
तपाईँ देउडाको विकासका लागि, देउडा चिनाउनका लागि भनौँ न लामो समयदेखि सक्रिय हुनुहुन्छ। देउडाको कुरा गर्दा र हाम्रो क्षेत्रको भाषालाई हेर्दाखेरि पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा पनि भाषालाई प्रयोग गरिएको, अब त्यो पनि प्रयोग गर्दाखेरि अलिकति बिगारेर प्रयोग गरिएका कुराहरू यो भनौँ न आलोचनामा पनि आए। यस विषयमा तपाईँको धारणा के छ?
बहुत राम्रो, यही सोधिदिनु होला भन्ने लागेको थियो म कि यही सोधिया त मैले, धन्यवाद। हेर्नुहोस्, अल्पविद्या अलिकति भयङ्करी भन्छ कि यसले दुर्घटना निम्त्याउँछ। अहिले केही फिल्महरूमा सुदूरपश्चिमको भाषा भनेर आएको छ, त्यो गलत हो। त्यो बोल्न जान्दैन भाषा भनेर हुँदो भन्दा हो, त्यो बोल्न जानेको छैन। त्यहाँ देउडा गीत जुनसुकै फिल्ममा राख्छन्, देउडा गाउन जान्दैनन्। के हो देउडाको रूप, के हो देउडाको शैली, यसको भावार्थ के हो, यसका शब्दहरू कस्ता हुन्छन्, कति स्टेपमा चाहिँ गाइन्छ, कुन मिटरमा यसले चाहिँ आफूलाई उभ्याउन सक्छ, कहीँ केही पनि थाहा छैन। देउडाका शब्द राख्यो, झ्याम्म झ्याम्म राखिदियो, छ्याम्म छ्याम्म राखिदियो, छमक्क मेरी माला राखिदियो, हरेक कुरो ओ बाजा झुम्रेली बाजा राखिदियो, देउडा हो भन्यो। त्यसैले यसमा कुनै यो कन्ट्रोल गर्ने संयन्त्र राज्यमा छैन। बडा दुःख लाग्छ मलाई, यत्रो वर्षसम्म भनौँ 34 सालदेखि गीत गाउँदै आएँ, तर पनि देउडाको बारेमा अझै मिडियाहरूले म कहाँ भनौँ न यस्तो गरेका छौँ भनिकन सरसल्लाह माग्न आएनन्। कुनै कुनै आउँछन्, तर यसले गर्दाखेरि के हो भने हाम्रो भाषामाथि आक्रमण हुन्छ, संस्कृतिमाथि आक्रमण हुन्छ, नेपाली भाषालाई कुरूप बनाउने प्रयास हुन्छ। यसको लागि म त अलिक दुःख मान्दछु।
यो आफैमा पनि तपाईँले पनि दुःख व्यक्त गर्नुभयो र यो भाषा सुदूरपश्चिमको भाषा र साहित्यको क्षेत्रमा लागेका धेरैले यसमा आपत्ति पनि जनाएका छन्। देउडामा साधनारत हुनुहुन्छ, यसमा त भनिराख्न परेन। तपाईँले धेरै देउडा गीतहरू पनि गाउनुभयो र केही गीतहरू देउडा गीतहरूले तपाईँले अहिले पनि धेरै माथि पुर्याए, निकै स्थापित बनाए। त्यसका शब्द संयोजनका कुराहरू हुन्, लयका कुराहरू हुन्, धेरै कुराहरूले तपाईँले व्यक्तिगत रूपमा आफैलाई एकदमै मलाई भित्रैदेखि मन परेर गाएको, मैले लेखेको भनौँ न भनेर कुनै गीतलाई सम्झिनु पर्दा त्यो गीत यसो गाएर सुनाइदिनुहुन्छ कि?
मैले धेरै गीतहरू गाएँ, तैँले भने जस्तै प्रत्येक गीतमा मेरा आँसु बगेका छन्, मेरा होइन सुदूरपश्चिमका ती अबला नारीहरूका विरह गाथाहरू गाँसिएका छन्, परदेशमा गएका भाइ बहिनीहरूका ती दर्दनाक कथाहरू गाँसिएका छन्। कुनै बेला भोकमरीले चाहिँ जर्जर थियो हाम्रो बझाङ, बाजुरा, बैतडी, के अरे दार्चुला, ती कथाहरू पनि गीतमा आएका छन्। त्यसैले वा कठैदैन होस्, वा तँ आइगई डोटी है म आया बझाङबाट होस्, वा छमक्क मेरी माला होस्, वा झ्याम्म झ्याम्म किन नहोस्, वा के भन्छ छड्क्यानन्द केश किन नहोस्, हरेक गीतहरू कथा कथामा गाँसिएका छन्। ती गीतहरू अहिले पनि त्यति लोकप्रिय छन्। अहिले मात्रै भाइ बहिनीहरूले छमक्क छमक्क भन्ने गीत गाए। यो गीत मैले 2043 सालमा रेडियो नेपालमा लोकगीत सम्मेलनमा भाग लिँदाखेरि प्रथम पुरस्कार पाएको गीत हो। यी गीतहरूमा नेपाली संस्कृतिको सौन्दर्यता झल्काएको छ र परदेशमा बस्ने युवाहरूको कथाहरू, भोकमरीका ती व्यथाहरू मैले समेटेको हुनाले म यो ऊ भन्दैन, अरू गीतलाई अन्याय हुन्छ। ओ बाजा झुम्रुली बाजा किन नहोस्, सबै गीतहरू न्यायका लागि मलाई लाग्छ नमुना हुन् जस्तो लाग्छ।
तिम्रो एक गीत निकै बढी चलेको थियो, चिर्प दौरा बाल्पा आगो,
चिर्पा दाउरा गलबन्दीमा रातो धागो।
यो गीत गाइदेऊ भने त।
आज मात्रै मैले सम्माननीय राष्ट्रपतिबाट यो देउडा सङ्गीतलाई, देउडा संस्कृतिलाई, देउडा गायनलाई वा जेलमा बस्दा होस्, वा सडक आन्दोलनमा गर्दा होस्, वा मञ्चमा होस्, वा संस्कृतिका सभाहरूमा होस्, यो उन्नयन गरेको हुनाले आज जनसेवाश्री तृतीय पुरस्कार पदवी दिनुभयो। सरकारले दिएकोमा धन्यवाद दिन चाहन्छु। आज वैशाख 1 गते चिर्पा दाउरा बाल्पा आगो, गलबन्दीमा रातो धागो, डाँडामी ओखला चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो। यहाँ सबै निकाइ छौँ बेलो चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो। ट्यु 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 ट्यु।
दाजु निकै राम्रो गाए। तिमीले त लामो समयदेखि देउडामा साधना हरे, देउडा गाए, देउडाका लागि वकालत गरे। पछिल्लो पुस्ताले जो देउडा गाइराखेको छ त्यो देउडालाई तिमी देउडा भन्न हो कि नै? पहिलो प्रश्न त यो रह्यो।
भाइ बहिनीहरूले प्रयास गरेका छन्, भाइ बहिनीहरूलाई मेरो तर्फबाट शुभकामना छ, प्रयास नगरेका होइनन्। तर अलिकति लोकगीत पाराका गीतहरू देउडामा मिसाएका छन्। त्यो लोकगीत र देउडामा फरक छ के? देउडाको शाब्दिक अर्थ नै डेढी हो। देउडाको शाब्दिक अर्थ नै 14 अक्षरको, 28 अक्षरको, एउटा पङ्क्तिमा 14वटा अक्षर, अर्को पङ्क्तिमा पनि 14वटा अक्षर, 28वटा पङ्क्ति हुन्छ, के अरे 28 अक्षर हुन्छन् र त्यसका विविध लयहरू हुन्छन्, जुन लयलाई हामी भाक्या भन्छौँ, भाका भन्छौँ, त्यो भाका बिगाडेर गाएका छन् के। त्यसैले त्यो मिठो होला, बेग्लै हो। ससुरालीमा पनि मिठा छन् नि, पानको पात पनि मिठा छन् नि, गीत सङ्गीत सबै मिठा हुन्छन्। तर देउडा जस्तो खँदिलो साहित्य, देउडा जस्तो सङ्लो गीत, देउडा जस्तो एकदम मिठास आउने दिलै छुने गीत त सायद पुराना जमानाका ती गीतहरूले जति छुन्छ अहिले त्यति छुँदैन।
भनेपछि देउडामा एक प्रकारको यो पछिल्लो समयमा भित्रिएको आधुनिकताले कतै न कतै देउडालाई धरापमा पारेको छ भन्ने धारणा हो तपाईँको पनि।
धराप त भन्नु हुँदैन, यो पनि एउटा विकासको रूप बिस्तार आउँदैछ। तर के हो भने अलि सिक्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। हाम्रा भाकाहरू नहराउनु भनेर हाम्रै भाका जस्तो डाँडा गाउन्या को हो को हो आरो फुलेली फुलेली, गैरी गाउन्या लछु अछामका लेक बझाङका धुरा झम्का गुलेली, कहिले आउँदा कहिले जाँदा आरो फुलेली फुलेली, हाँसी बोले साइया अछामका लेक बझाङका धुरा झम्का गुलेली। यी लयहरू अझै पनि जीवित छन् क्या हाम्रा गाउँठाउँमा।
त्यस्ता लय ल्याउनु पर्यो, त्यस्ता वाक्यहरू ल्याउनु पर्यो, ती शब्दहरू ल्याउनु पर्यो। आजभोलि त यो फाट्याको प्यान्ट लगाए जस्ता शब्द आउन लाग्या, त्यसले अलिकति विकृतिको रूप लिएको जस्तो मैले अनुभूति गरेको छु। सायद म बुढो भए हुन लाग्यो हुनाले क्या पो हो है, त्यस्तो खालको छ।
यो धेरै अब पहिलाका अब रेडियोमा कान थापी थापी मान्छे, गाउँका मान्छे अब रेडियोमा गीत आउला, देउडा गीत आउला भनी कान थापी थापी सुन्दा थिए। अब अहिलेको जमानामा के आइदियो भनेपछि यो युट्युबमा कति भ्यू आयो, अर्का ठाउँमा कति भ्यू आयो, मेरो गीत कति चल्यो, युट्युबको ट्रेन्डिङमा आयो कि आएन, युट्युबको ट्रेन्डिङमा आउनलाई कसरी गीतलाई बिगाडिकन हुन्छ कि कसरी मिलाइकन हुन्छ कि मान्छेले हेर्ने खालको बनाउनु पऱ्यो भन्ने खालको जुन यो पछिल्लो समयमा एक परिपाटी भित्रिएको छ देखे। अब यसले गर्दा त कहीँ कतै जुन खास देउडा पारखी हुन्, जो देउडा सुन्न चाहन्छन्, आज पनि हामीले देख्यौँ यहाँ एक बुढा बाजेले त्यो गीत भने बिचमा आइखेन।
आहा,
त्योबाट हेर्दाखेरि त यो एक प्रकारको पछिल्लो समयको यो प्रविधिले गर्दाखेरि कहीँ कतै यो देउडा गीतको मौलिकपन हुन्छ नि, त्यसलाई अलिकति भए पनि धरापमा पारेको हो कि भन्ने त लाग्छ नि।
होइन, यस्तो हो, यो विकासको चरम रूप छ अहिले सञ्चार क्षेत्र। सञ्चारले यति फड्को मारेको छ नि, न्युयोर्कमा बस्ने मान्छेले अहिले यहाँको देउडा हेरिराखेको छ, हामीले खेल्दै गरेको उता हेरिरहेका छन्। हाम्रो जमानामा त अचम्म लाग्छ तपाईँहरूलाई, एउटा गीत गाउनको लागि नि हामीलाई स्ट्यान्ड बाई भएर 4 घन्टा लाग्थ्यो। रातो बत्ती बल्थ्यो, भएन भन्थ्यो, फेरि सुरुदेखि गाउनु पर्थ्यो, बाजा बिग्रन्थ्यो कतै, फेरि सुरुदेखि हुन्थ्यो। गाउँदा गाउँदा यो गायत्री मन्त्र जस्तो हुन्थ्यो। त्यो बेला भ्यू कति हुन्थे, फरमाइसहरू कति हुन्थे। मैले गाएका गीतहरू हेर्नुहोस्, यति बिक्री हुन्थे, यति बिक्री, त्यसको साध्यै छैन। अब अहिले चाहिँ कति भ्यू भयो भने जस्तै यसले विकृति ल्याएको छ। म त यो भन्छु, संस्कृति पनि फैलाएको छ, सँगसँगै मान्छेलाई ट्र्याकमा गाउने बानीले म्युजिक बजायो गीत गाइदियो, यो ट्र्याकको बानीले, भ्यूको बानीले मान्छेमा पैसा कमाउने धन्दा लागेको मैले अनुभूति गरेको छु।
दाजु, अब यसपछि लामो समय त तपाईँले यसमा लागे साधना गरे, अब यसपछि देउडाको रूप कसो हो जस्तो लाग्छ? अबको देउडा गीत र देउडाको प्रभाव चाहिँ कसो पऱ्यो मान्छेमा भन्ने लाग्दो छ तपाईँलाई?
हेर्नुहोस्, चक्रवत परिवर्तन ते सुखानी छ दुखानी छ भनेको छ। यो संसार चक्रवत हो के, घुमिरहन्छ, कुमालेले घुमाए जस्तै, चक्र घुमाए जस्तै हो। हेर्नुहोस्, कुनै कुनै बेला यो काठमाडौँको ठमेलमा विदेशीहरू आएर हाम्रा आजभोलिका दिदीबहिनीहरूले लगाएको लुगा जस्तै लाउँथे, एकदम हामीलाई हेर्न पनि अलिकति अलि असहज हुन्थ्यो। अब अहिले तिनीहरूले पनि हाम्रा गाउँघरका दिदीबहिनीहरूले गाउने गुन्यु छ नि, गुन्यु चोलो, त्यही लाएर हिँडेको देखेको छु। त्यसैले विकासको रूप भनेको हाम्रा पिता पुर्खाले जुन एउटा सन्देश दिनुभएको छ त्यो फर्केर आउँदैछ। हातमा चाँदीका बाला, घाँटीमा चाँदीको कम्पनी माला, हैन, अनि त्यो गुन्यु लाउने चलन, फर्कावादीका चाहिँ ती गुन्यु, हैन, डम्बर कुमारीको चोलो, त्यो लाउने चलन फेरि आउँदैछ। हाम्रा भाकाहरू जस्तो त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है क्या माया लोटी है भेटघाट नहुने ठौर क्या माया लोटी है। यस्ता भाका आउँछन्, फेरि फेरि फर्केर आउँछन्।
दाजु, अब मस्तै गीत गाएका छौ तिमीले, अब पछिल्लो समय नौलो गीत केही हर्ने सोचेका छौ कि छैन कि त गल्ली गए?
केही गर्नु
यो पुरानै गीत गाउन आऊ प्रायः कार्यक्रममा पनि, अब कार्यक्रममा पनि पुराना पुरानै गीत हुन्।
होइन, यी गीतहरू गाएर म थाक्दिनँ, हेर मलाई केही लाग्दैन, होइन। नयाँ गीतहरू पनि छन्, नभएको होइन, तर पुराना गीतहरू मान्छेले सुन्नु छोडाएको हुनाले म त्यो गीतहरूलाई नवीकरण गर्दैछु, पुस्ता हस्तान्तरण गर्दैछु। जस्तो मैले गाएँ, अब मेरो छोरीले गाउँदैछ, मेरो छोराले गाउँदैछ, तिमीहरू पनि छोरी, तिमीहरू पनि छोराहरू हो, यी गायक कलाकारहरू पनि यिनीहरू पनि मेरा छोराहरू भाइहरू हुन्। यिनीहरू नयाँ शैली भन्दा पनि ती गीतहरूलाई हुबहु त्यही रूपमा तिमीहरूले गाउँदाखेरि अझ त्यो बेलाको इतिहासमा तिमी फर्कन सक्छौ भन्ने सन्देश हो।
ल हुन्छ त दाजु, समयको लागि धन्यवाद।
हर्रा मेला पेलो घाम सुकिली गजारी, तमै फुल्दै रहौ म लाउँदै रहौँ बाह्रमासे हजारी, ऱ्याट्टी ऱ्याट्टी फर्क छु ऱ्याट्टी।